जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरू सबैजनालाई एकमुष्ट रूपमा ख्रिस्टीय अभिवादन पनि भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा परमेश्वरको महिमा प्रशंसा गर्न र उहाँको नजिक हुन अनि उहाँको हजुरीमा जान हामी एकमुष्ट रूपमा सहभागी भइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भने तपाईहरू नयाँ मित्रहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिकन सहयोग गरिदिनुहोला। साथै तपाईहरूको टोल, छरछिमेक, आफन्त, घर परिवारमा कोही यात्रामा, कोही दुखी बिरामी हुनुहुन्छ, कोही अशक्त कमजोरी हुनुहुन्छ, रोगी बिरामीहरूको लागि निको चङ्गाईको निम्ति तपाईहरू प्रार्थना गर्न चाहनुहुन्छ भने भिडियोको अन्तिम भागमा दिइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, तपाईहरूको कमेन्ट बक्सको प्रार्थना विषयलाई पनि हामीले समेटिकन प्रार्थना गर्नेछौँ। आउनुहोस् विश्वासी मण्डली मित्रहरू, हामीले आशिष पाउनलाई पश्चाताप गर्नुपर्छ भन्ने विषयमा आजको वचनको खण्डलाई हेर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, जब हामीले आफ्नो जीवनमा आशिष पाउनलाई हामीले पश्चाताप गर्न मन पराउँदैनौँ अनि पश्चाताप गर्ने हृदय हामीमा पलाउँदैन, पश्चाताप गर्ने हामीमा इच्छा आउँदैन भने हामी परमेश्वरको राज्यभन्दा पर छौँ। हामीलाई परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा जानलाई हामीले सबैभन्दा पहिला आफ्नो हृदयलाई पश्चातापी हृदय बनाइकन परमेश्वरको समीपमा आएर हाम्रो सबै त्रुटिहरूलाई उहाँको समीपमा राखेर हामीले पश्चाताप गर्यौँ भने हाम्रो जीवनमा आशिष आउनेछ, हैन? होशेको जीवनबाट परमेश्वरले एउटा यस्तो खालको आशिष प्राप्त गरेको कथालाई यहाँ चाहिँ यो वचनमा हामीले आशिषको रूपमा पाएका छौँ। विश्वासी मण्डली मित्रहरू, आउनुहोस् आज होशेको पुस्तक 14 अध्यायको 1 पददेखि 9 पदसम्मका केही खण्डहरूलाई यहाँको माझमा अध्ययन गर्नेछु। तपाईहरूले पवित्र बाइबललाई निकाल्नु भएको छ भने आउनुहोस् होशेको पुस्तक 14 अध्यायको 1 पदबाट केही वचनका खण्डहरूलाई तपाईहरूको माझमा अध्ययन गर्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ आशिष ल्याउनलाई पश्चाताप। घुँडा टेकेर तपाईले पश्चाताप, आफ्नो पापलाई परमेश्वरको समीपमा राख्नुभयो भने तपाईलाई परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहुनेछ, आशिष आउनेछ। आउनुहोस्, यहाँ लेखिएको छ परम परमेश्वरको वचनलाई होशे 14:1 ए इस्राएल, परम प्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। हे इस्राएलीहरू आओ, वचनले भन्दछ, हे इस्राएलीहरू आओ, आफ्ना परमेश्वरतिर फर्केर आओ। आज तपाई आफ्नो परमेश्वरतिर फर्केर, आज तपाई आफ्नो परमेश्वरको भयमा रहेर, आज तपाई आफ्नो परमेश्वरको वचनमा रहेर, आज तपाई आफ्नो परमेश्वरको अधीनमा रहेर आफ्ना सबै पापहरूलाई परित्याग गरेर परमेश्वरतिर फर्केर आओ र तिम्रा पापहरू नै तिम्रो पतनका कारणहरू हुन्। जब मानिसको जीवनमा पाप उत्पन्न हुन्छ, जब मान्छेले पाप गरिरहन्छ अनि त्यो पाप गरिरहेको कारणले गर्दा मानिसहरू सबै पतन भइराखेका छन्, मानिसहरू हराइराखेका छन्, मानिसहरूले पापलाई डोर्याइराखेका छन्, तर पापलाई डोर्याउनको कारणले आफू हराइराखेका छन्। कसैले गर्न थालेको काममा प्राप्त नहुनु, कसैले आँटेको काममा पूर्ण रूपमा आशिष नआउनु, तपाईले गर्न खोजेको काममा अपरोध हुनु, तपाईलाई कसैले एबिसी कुराहरूमा आरोप प्रत्यारोप लगाउनु, यो कुराहरू चाहिँ परमेश्वरसँगको के हो त आशिष प्राप्त नभएको कारणले यो कुराहरू आएको छ। त्यसैले दुईले भन्दछ, वचनहरू लिएर परम प्रभुतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। आज होशेले यो वचन तपाईहरूको माझमा यसरी प्रष्ट पारेर लेखिदिएका छन्। अझ यो आशिषको वचनलाई, आशिष आउनलाई त परमेश्वरले हामीलाई के पनि भन्नु, यो वचनले आज हामीलाई के पनि भन्यो भन्दाखेरि वचनहरू लिएर परम प्रभुतिर फर्क, परमेश्वरको वचनलाई मध्यनजर गरेर, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर, आफ्नो हृदयलाई एकदमै शुद्ध बनाएर परमेश्वरतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई के गर्नुहोस्, ग्रहण गर्नुहोस्। प्रभु तपाईले हामीलाई ग्रहण गर्नुहोस्, प्रभु तपाईले हामीलाई क्षमा गर्नुहोस्, प्रभु तपाईले हामीलाई आशिष दिनुहोस्। किन भन्दा म अधर्मी थिएँ, म पापी थिएँ, अब मैले तपाईलाई पाएको छु, तपाई परमेश्वरमा विश्वास गरेको छु, तपाई परमेश्वरमा म फर्किएको छु, अब त मलाई ग्रहण गर्नुहोस्। तपाईले पश्चाताप गर्ने आवश्यकता छ। तपाईले पश्चाताप गर्ने कुराहरूले तपाईलाई छुनुपर्छ।
तपाईँले आज कसैलाई तुच्छ व्यवहार बोल्नुभयो, नराम्रो शब्द बोल्नुभयो भने तपाईँको जिब्रो र ओठले बोलेका कुराहरू हृदयका शुद्धिकरणहरू भागलाई, हृदयको शुद्धकरण गर्ने ठाउँहरूलाई खोजेर, परमेश्वरको वचनहरूलाई खोजेर तपाईँले क्षमा माग्नुहोस्। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष र अनुग्रहमा राख्न चाहनुहुन्छ। तपाईँलाई क्षमा, पश्चाताप हृदय भएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। 3 भन्दछ, असुरले हामीलाई बचाउन सक्दैन। ल हेर्नुहोस् त, असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने नै छौँ, हुने छैनौँ। हामी फेरि कहिल्यै आफ्नो हातले बनाइएका थोकलाई हाम्रा देवताहरू भने भन्ने छैनौँ, किनकि टुराहरूले तपाईँलाई कृपा पाउँदछन्। कोही नभएका मानिसले, जसको संसारमा कोही छैन, जसको संसारमा केही छैन, त्यो मानिसहरूले पनि के गर्नेछ? परमेश्वरमा आशिष पाउनेछ, परमेश्वरमा शरण पाउनेछ। र ती टुहुराहरूले पनि के भन्नेछन् त? कृपा पाउनेछन्, परमेश्वरको अनुग्रह पाउनेछन्। आज कोही नभएको मानिसलाई पनि परमेश्वरको अनुग्रह परमेश्वरले ग्रहण गर्नुभएको छ। आज तपाईँले आफ्नो पश्चातापी हृदयलाई लिन आवश्यकता छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आदरणीय विश्वासी मण्डलीहरू, तपाईँमा परमेश्वरप्रति विश्वास भएर पनि तपाईँमा पश्चाताप गर्ने आशिष तपाईँले पाउनुभएको छैन भने आजको वचनले तपाईँहरूलाई प्रशस्त गरिकन आशिष दिएको होस्। यो वचन पढाइमा परमेश्वरको प्रशस्त रूपमा अनुग्रह, शक्ति, सामर्थ्य मिलेको होस्। 4 भन्दछ, तिनीहरू मबाट तर्की गएकामा म तिमीहरूलाई क्षमा गर्नेछु, म तिमीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। तपाईँको जीवनमा तपाईँको पश्चातापी हृदयले, तपाईँले गर्नुभएको पश्चातापले, तपाईँले गर्नुभएको साँचो पश्चातापको हृदयले परमेश्वर तपाईँसँग रिसाउनु भएको छ भने पनि के गर्नुहुनेछ? फर्किनुहुनेछ। तपाईँप्रति परमेश्वर फर्किनुहुनेछ। तपाईँप्रति परमेश्वरको आशिष रहनेछ। तपाईँप्रति परमेश्वरको प्रेम रहनेछ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। देश विदेश जुन ठाउँबाट यो भिडियो हेर्नुभएको छ, तपाईँले परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा घुँडा टेक्नु भएको छ, परमेश्वरको नाउँमा ग्रहण गर्नुभएको छ भने तपाईँले यो वचनलाई मनन गर्नुहोस् अनि यो वचनले तपाईँलाई सहायता गर्नेछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू तपाईँप्रति हामीलाई क्षमा गर्ने हृदय दिनुहोस् भनेर हामी सबैले प्रार्थना गरौँ। हालेलुया। धन्यवाद छ महान परमेश्वर येशू, तपाईँ परमेश्वरको नाउँलाई म धन्यको भन्दछु अनि म तपाईँको नाउँलाई पुकार्दछु परमेश्वर। अनि सबैजनाले भन्नुहोस्, प्रभु येशू तपाईँको नाउँलाई म पुकार्नेछु। अनि सबैजनाले भन्नुहोस्, परमेश्वर तपाईँमा म क्षमा गर्दछु अनि तपाईँ परमेश्वरमा म क्षमा प्रार्थी छु। मैले गरेका अधर्म, मैले गरेका पाप, मैले गरेका कुविचारहरू सबै प्रभु तपाईँको रगतले धुनुभएको छ। आज यो घोषणा गर्न चाहन्छौँ मेरो परमेश्वर, आज मानिसहरूले सानो सानो गल्तीहरू गर्नुभएको छ। हे मेरो परमेश्वर, उहाँहरूको हृदयमा, उहाँहरूको मनमा पश्चातापको हृदय हालिदिनुहोस्। तपाईँप्रति फर्किएर प्रभु, संसारप्रति होइन, तपाईँप्रति फर्किएर तपाईँको वचनलाई लिएर तपाईँको राज्य खोज्न सक्ने अनि तपाईँको जिउँदो उपस्थिति खोज्न सक्ने तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु। आज जसरी यो पश्चातापको विषयमा हामीले यो वचन प्रचार गरेका छौँ, हो मेरो यहोवा, यो वचनले पनि विश्वभरि जुन जुन मानिसहरूले हेर्नुहुन्छ उहाँहरूलाई पश्चाताप गर्ने हृदय पापबाट छुटकारा दिनुहोस् मेरो यहोवा। किन भन्दा तपाईँ परमेश्वरले सबै अधर्म र सबै पापलाई तपाईँ चोड्नु भएको क्रुसको रगतले अनि तपाईँले खानुभएको करुवाको चोटले अनि तपाईँ बलिदान हुनुभएको त्यो पीडाले प्रभु आज हामीलाई छोएको छ। तपाईँ परमेश्वरले हामीलाई अधर्मबाट मुक्ति दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभएको छ। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि यो प्रार्थना सुन्नुभएको, यो वचन सुन्दै गर्नुभएको दाई दिदी बहिनी सबैजनालाई, युवा युवतीहरूलाई, वृद्ध बुवा आमाहरूलाई तपाईँ परमेश्वरको आशिष रहोस्। प्रभु येशू तपाईँलाई धन्यवाद छ। अनि प्रभु म विशेष गरिकन प्रार्थना गर्दछु, यो चिसो मौसम छ, यो बढ्दै गरेको चिसो मौसममा आज कतिपय मानिसहरू ओढ्ने बिछ्याउने नभएर, आज खानपिन नभएर परमेश्वर छटपटाउनु भएको छ। यो चिसोमा आफ्नो जीव ज्यानलाई कसरी सुरक्षामा राख्ने हो परमेश्वर, त्यस्तो खालको परिवारहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू तपाईँ त महान परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ गरिब, अशक्त, कमजोर, दीन दुखी र असहायहरू छन् त्यहाँ तपाईँ परमेश्वरको उपस्थिति छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यो प्रार्थना, यो वचनले आज हामी हरेकलाई पश्चातापको हृदय दिएको छ। हो मेरो परमेश्वर, आज कतिपय मानिसहरूले तपाईँको नाउँमा पश्चाताप गर्नलाई लोभ लाचार गरेर प्रभु कमाएका धन सम्पत्तिहरू छन्, तर त्यो होइन मेरो परमेश्वर। आज कुनै ठगी, चोरी, ढाँटी, छल कपटबाट कुनै पनि आर्थिक भौतिकहरू जुटाएका छन् भने प्रभु तपाईँ परमेश्वरको नाउँमा क्षमा गर्ने आशिष दिनुहोस् परमेश्वर। तपाईँको नाउँमा पश्चाताप गर्ने आशिष दिनुहोस्। हृदय अहमता र घमण्डले भरिएको हृदयलाई तपाईँ परमेश्वरको नाउँमा निको अनि चङ्गाएर पश्चातापको हृदय दिनुहोस् मेरो यहोवा। तपाईँसँग मेरो यही बिन्ती प्रार्थना छ प्रभु यीशु मसीह। हो मेरो परमेश्वर, आज जसरी पनि pressure, thyroid, sugar, uric acid, आज विभिन्न किसिमका रोगहरू छन् मेरो परमेश्वर, किडनीका पत्थरीहरूका रोगहरू छन्, आज परमेश्वर मृगौला फेल हुने रोगहरू छन् प्रभु, यो सबै रोगहरूलाई तपाईँ परमेश्वरको नाउँमा निको अनि चङ्गाइको घोषणा गर्दछु। जो जति किडनी फेलर, किडनीमा पत्थरी भएका, अनि पित्तथैलीमा पत्थरी भएका, मांसपेशीमा पत्थरी भएका, पिसाब थैलीमा पत्थरी भएका रोगी बिरामीहरूलाई येशूको रगतमा म निको अनि चङ्गाइको घोषणा गर्दछु परमेश्वर। प्रेसरको रोगीहरूलाई, सुगरको रोगीहरूलाई येशूको नाउँमा ब्लेसिङको घोषणा गर्दछु। Hallelujah, in the name of Jesus Christ. प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सबै कुरा तपाईँमा राख्छु, आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।